सानो गवाई छ, यसो राखौँ कि भनेर खोजेको है। म पनि त्यस्तै धेरै बिरामी थिएँ है, धेरै बिरामी। मलाई सबैले माया मारेर बाहिर पारेको थिएँ है, तर पनि यस्तो परमेश्वरलाई पाएर यहाँसम्म आउन लेख्या भएर होला प्रभुले बचाउनु भयो क्या। किन भाइहरूले भाइले घरदेखि मलाई माइतमा भाइले बोकेर लिएर आयो, हिँड्न नसक्ने, यो पेटमा यत्रो डल्ला यत्रो थियो, तेल राखेर यहाँ माडुन्जेल मान्छेले माडुन्जेल सन्चो हुने है। अनि मान्छेले छोडेर गयो जस्तोको तस्तै हुने। अनि त्यहाँबाट आमा मरिहाल्छ यो डल्लो बिसोनी हुँदैन, अब मान्छेले कसले कुरेर बसिरहन्छ त है एक चट्टै अर्कालाई, अब मर्ने त होला नि, यो कहिले बिसो हुन्छ र बाँच्ने भन्ने यो मनले हरेस खाइसकेको छ क्या। अनि भाइले माइतमा बोकेर लिएर आएपछि पल्लो घर वल्लो घर बुहारी भाउजू बुहारीहरू विश्वासी थिए है, विश्वासी थिए। ए दिदी तपाईँ यहाँ आउनुहोस् भने, किन आउने नानी भने त आउनुहोस् न आउनुहोस्, एउटा कुरा छ। उनीहरूले सुसमाचार सुनाए मलाई। अनि प्रार्थना गर्ने गरे, भाइहरू कोही पनि नभए बेला लुकेर प्रार्थना गर्ने गरे। अनि त्यहाँ त अलिअलि अलिअलि हुँदै हुँदै गयो क्या, विश्व हुँदै हुँदै गयो। अनि म त दम बढेर पाइलो सार्न नसक्ने, हिँड्न नसक्ने, बोल्न नसक्ने, खान नसक्ने, त्यस्तो मान्छे खाना पनि अलिअलि खान थालेँ, हिँड्न पनि थालेँ, टोइलेट जान पनि थालेँ। हुँदा हुँदा अनि तिनीहरूले के भने मलाई, ए दिदी तपाईँ हाम्रो प्रार्थनाले मात्रै निको हुनु हुँदैन, तपाईँ आफै विश्वास गर्नुपर्छ भने। चर्च थियो 5 कोसको बाटो, हेर्नुहोस् त, हिँडेर जानुपर्ने, गाडी छैन।
हजुर हजुर हजुर
लौरो टेकेर भाइलाई सोधेँ पहिला प्रथम, भाइ बाबु मलाई तिनीहरूले प्रार्थना गरेर अलिक कम भएको छ, मलाई चर्च जाउँ भन्छ उनीहरूले, म जाउँ कि नजाउँ भन भनेर भाइलाई, कान्छो भाइलाई सोधेँ। उसकै अधिकार थियो है, उसले नै बोकेर ल्याएको, उसले नै सबै कुरो गर्ने।
हजुर हजुर
अनि उसलाई सोधेको त तिम्रो चर्चमा तिम्रो प्रभुले तिमीलाई विश्व पार्छ भनी जाऊ, फेरि मैले बोक्न पर्यो भने चाहिँ म राम्रो गर्दिनँ फेरि भन्यो है। फेरि चर्चमा गएर मैले बोक्न पर्यो भने राम्रो गर्दिनँ, तिमी विश्व हुन्छ भने जाऊ भनेर भन्यो। गएँ 5 कोसको बाटो, बिहान 5 बजी उठेर गएँ, 10 बजी मात्रै पुग्ने। त्यस्तोमा हिँडेर जाँदाखेरिमा दर्शनकर्ताहरूले देखे मलाई सबै यस्तै उहाँले जस्तै गरेर दर्शन देख्ने रहेछन् है।
हजुर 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 हजुर।
तपाईँलाई यस्तो भएको छ त्यस्तो भएको छ, आबै तपाईँलाई यस्तो त्यस्तो गर्न तपाईँ धेरै धाएछ, धेरै धेरै विश्वास गरेर तपाईँ ढुङ्गाको मन्दिरलाई ढोगेर डोली बाजा कुखुरा बाख्रा परेवा विभिन्न गर्नुभएछ तपाईँले। तपाईँ परमेश्वरमा विश्वास गर्न आउनुभयो, धन्यवाद छ तपाईँलाई, प्रभुले चुन्नुभयो। अब तपाईँलाई अब त्यो रोगहरू सबै परमेश्वरले फालिसक्नुभयो, तपाईँ फिकार नमान्नु, दुःख कष्ट नमान्नु, अब तपाईँ कहिले केही हुँदैन, अब प्रभुको सन्तान भइसक्यो, अब ग्रहण गर्नुहोस्, चट्टै निको हुन्छ भने ल गरिदिनुहोस् भने ग्रहण गरेर आएँ। ग्रहण गरेको महिना 15 दिनमा बत्तीस लिनुहोस् झन् विश्व हुन्छ भने। अब भाइहरूलाई सोधौँ भने तिनीहरूले दिँदैनन् है।
हुँदैन हो।
अब आफ्नो शरीर छ, इच्छा मृदा सबै छ, आफू छैन, कोही पनि छैन, जेसुकै होस् भनेर बत्तिसमा पनि डुबी, पानीमा डुबेपछि आएर एउटा दिदी पनि मरे तिमीहरूको लागि त।
हजुर। कोही पनि छैन हो। रोएर होइन।
दुईटा भाइ एउटा दिदी थियो है। अनि ल एउटा दिदी पनि आजबाट छैन, हामी कसको हातको टिका लाउने भनेर, तिमीहरूको टिका ठुलो कि म दिदी ठुलो? दिदी देख्न पाए तिमीहरूलाई चित्त बुझ्दैन, टिकै लाउनु पर्छ त, टिको त जसको हातको लाए पनि पाइन्छ, एक दिन लाउने टिको। दिदी देख्न पाए खुसी आउँदैन त्यत्तिकै तिमीहरूलाई भने सम्झाएँ है। भोलि तिमीहरू पनि त्यहीँ ढोग्नुपर्छ, परमेश्वरकै छरछरी हो, तिमीहरू पनि त्यहीँ जानुपर्छ। परमेश्वरमा गएपछि त्यो यत्रो डल्लो थियो, त्यो डल्लो पनि सक्यो छैन, हरायो। अनि लौरो टेकेर हिँड्थेँ, त्यो लौरो पनि फालेर अनि उनीहरूभन्दा म छिटो हिँड्न थालेँ। अनि त्यहाँबाट डाँडाको उपवासमा जान थालेँ है कि। हाम्रो यहाँ त अब वन छैन है, वनमा जाँदैनौँ हामी त, रातिमा जान्छौँ क्या डाँडाको उपवासमा, रातिमा बास बस्न जान्छ। डाँडाको उपवासमा गएको यसरी घोप्टो परेर यसरी यसो गरेर प्रार्थना गरेछ। प्रार्थना गर्दाखेरि परमेश्वरले यसरी नै हजुरले जस्तो गरेर हेर्नुभयो मलाई है, यस्तो गरेर बसेर होइन उठेर यस्तो गरेर आँखा गाडेर हेर्नुभयो।
Good.
अनि त्यहाँबाट बोल्नु चाहिँ बोल्नु भएन, हेर्नु मात्रै हेर्नुभयो, बोल्नु भएन। अनि दिदी तपाईँले दर्शन देख्नु भएको होला नि, भन्नुहोस् न त भनेर भने मैले यस्तो यस्तो देखेँ पास्टर बुवा, जय मसीह भनेर यस्तो यस्तो देखेँ भनेर भने। सबैले ताली पिटे है। परमेश्वरले त्यस्तो काम गर्नुभयो मलाई। म मरेको मान्छे मलाई परमेश्वरले बचाउनु भएको, तर पनि अहिले पनि मलाई परमेश्वरले बचाइरहनु भएको छ है। ल धन्यवाद, जय मसीह।